आज मैले कोरोनासँग सम्बन्धित आयुर्वेदिक औषधिहरूको बारेमा जानकारी दिन गइरहेको छु। यी आयुर्वेदिक औषधिहरूले हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउनुको साथै लागिसकेको रोगलाई पनि निर्मूल पार्न सहयोग गर्दछन्। यी सम्पूर्ण आयुर्वेदिक औषधिहरू हाम्रो गाउँघरमा उपलब्ध छन्। यस्ता विविध औषधिहरूको बारेमा म जानकारी दिन गइरहेको छु। गुर्जो, अदुवा, बेसार, लसुन, ज्वानो, असुरो, तुलसी, अमला, दालचिनी, धनियाँ, मेथी यी सम्पूर्ण औषधिहरूलाई राम्रोसँग पकाएर 200 एमएलका दरले बिहान, दिउँसो र बेलुका पिउँदा शरीर स्वस्थ र फुर्तिलो बन्न पुग्नेछ, जसका कारण हामी रोगबाट बच्न सक्नेछौँ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै यी सम्पूर्ण औषधिहरूको सेवनले हाम्रो शरीरलाई थप प्रभावकारी बनाउन सहयोग गर्नेछ, जसका कारणले गर्दा हाम्रो शरीरमा इम्युनिटी पावर बढ्न जानेछ, जसका कारणले गर्दा लागिसकेको रोग पनि निको बन्नेछ र रोगबाट नलागेका व्यक्तिहरूलाई पनि रोगबाट छुटकारा मिल्नेछ। साथै यस औषधिको सेवनबाट हामीलाई एक हप्तामै कोरोना भाइरसबाट मुक्त पाउन सक्नेछौँ। अहिले विभिन्न समय र कालखण्डमा बजारमा विभिन्न प्रकारका औषधिहरूको उपयोग गरिँदै आए पनि हामीले यी सम्पूर्ण औषधिहरूको मिश्रणबाट तयार गरिएका औषधिहरू बजारमा उपलब्ध छन्। त्यस कारणले गर्दा हामीले बजारमा गएर औषधिहरू खरिद गरेर उपयोग गर्नुभन्दा हामीले गाउँघरमै तयार गरेका औषधिहरू बनाएर खानु स्वास्थ्यका लागि थप प्रभावकारी बन्नेछ। यस्ता औषधिहरूबाट हाम्रो शरीरमा लामो समयसम्म स्वास्थ्यलाई रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्नेछ। त्यसैले गर्दा हामीले गाउँघरमै उपयोग भएका अर्ग्यानिक औषधिहरूको सेवन गर्नु जरुरी छ। यी सम्पूर्ण औषधिहरू हाम्रै गाउँघरमा पाउने गर्दछन्। यस्ता औषधिहरू कतिपय औषधिहरू हाम्रो नजिक पाइने गर्दछन् त कतिपय औषधिहरू हाम्रो नजिकै रहेको जङ्गलमा पाउने गर्दछ। यस्ता औषधिहरूको सङ्कलनबाट हाम्रो शरीरलाई थप प्रभावकारी मिल्नेछ। त्यस कारणले गर्दा बजारमा गएर औषधि खरिद गरेर खानुभन्दा निम्न अनुसारका दबाईहरू आफ्नै गाउँघरमा तयार गरेका गएर खानु जरुरी छ। हस्त, धन्यवाद।